Hello everyone, welcome back to my channel again. र आज चाहिँ म पापालाई रम्फू दिदीकोमा हामीसँग बसेर वाक्कै भयो होला भनेर नि छोरासँग। अन्त आज चाहिँ मेरो दिदीले बोलाएको छ नि त पापालाई। अन्त हामीले चाहिँ पुऱ्याइदिएको त दिदीले पनि यतै पठाइदिनु भन्नुभयो। यहाँ जाडोमा अलिक प्रब्लम भयो नि त, हेल्थ इस्यु भयो, त्यही कारणले गर्दा। कहाँ पुग्यो अब पापालाई मैले अगाडि जाँदै गर्नु भनेको थिएँ हो। एटिएममा पैसा निकाल्दैछु। आम्मामा, एटिएमको त के हो, यो खालको त नराखिदिनु नि हौ गाडी। पापा चाहिँ यस्तो बेसी अत्तालेको थियो कि आज बिहानै उठेर 5 बजीदेखि रेडी हुन थालेको। खासमा चाहिँ 2 बजी आउँथ्यो गाडी चाहिँ भन्दै थियो नि ड्राइभरले। अलिक चिनाजाना दाजु छ नि त एकजना, उनीसँग चाहिँ अलिक ढुक्कै हुन्थ्यो, तर मान्दै मान्दैन। 10 बजी नै अब उयो गरिदिनु जस्तो पठाइदिनु पऱ्यो भनेर भनेको। अब कहाँ छ खोज्नुपर्छ पापालाई। यहाँनिर। कहाँ गएको पापा? कहाँ गएको? फोटो खिच्नु पऱ्यो? किन? किन फोटो खिच्नु? बिहान 5 बजीदेखि उत्तालेको, अब गाडी आएको छैन नि यति बेला। उहाँ बस्दै गर्नु आउनु। अब 12:30को मात्रै अरे गाडी। ए, 12:30मा मात्रै जान्छ, यत्रो छिटो आएर हेर्नु नि, म अघि अफिस गएर आउँछु भनेको नि। 12:30मा माइला दाजुको गाडी, गाडीमा बस्दै गर्नु ल, 12:30मा माइला भनेको गाडी। अहिले भर्खर 10:44 भयो, 11 पनि बजेको छैन। अत्तालिन्छ अन्त खानु। अन्त यहाँ चाहिँ एक डल्लै छ उता। खोइ एकछिन गाडीको नम्बर हेर्नु। जाउँ आउनु, जाँदै गरौँ। 1005 अरे गाडीको नम्बर। कति महिनामा गएको पापा याद छ रम्फू? हँ? 8 महिना? कहाँ 8 महिना हुन्छ? आउनु। 8 महिना भन्दैछ, 1005। आउनु, ऊ पर रहेछ गाडी, ऊ पर रहेछ। आउनु, सेकेन्ड सिटमै हो। मजा आइरहेछ? छोराहरूकोदेखि छुटकारा पायो? हँ? छुटकारा पायो? हँ? पापाहरू नि बिहान 5 बजीदेखि उठेको होइन? बिहान 5 बजीदेखि चाहिँ रेडी भएको, अहिले लिपुरायो होइन स्ट्यान्डमा। त्यो पनि 12, 12:30को मात्रै पायो गाडी। माइला दाजुको छ होला गाडी। अहिले चाहिँ म यहाँ नानाकोमा पुगिसकेको छु। हाम्रो माइली नाना यहाँ सिरियस भइरहेछ, फोन चलाउनुमा व्यस्त छ। आमामा, बिरालो यहाँ। के दिनु तँलाई चाहिँ अब? भात त खाँदैनस् रहेछ। के खानु अब, के खाने? यस्तोले पेडिग्रीले त हार्ट एट्याक पो हुँदो रहेछ है। हाम्रो नाम्चीमा नानाको खस्यो हार्ट एट्याक भएर, बेसी मोटाउँदो रहेछ नि त, बोसो बेसी लागेर। यहाँ चाहिँ गाइस अहिले नि पापालाई मेरै च्यानलको भेनाले देखाइदिनु हुँदैछ। अब चिन्छ कि चिन्दैन भनेर सोध्नु भएको थियो, चिनेछ म भनेर। यहाँ चाहिँ टिभीमा हेर्दैछौँ हामी। 4-5 वर्ष नि हौ भेना, यो भिडियो त 4-5 वर्ष भएको नि हौ। आफ्टर 4-5 इयर्स मैले अन्त कन्टिन्यू गरेको यो उहिले लकडाउनमा। पापा हाँसेको।
हेलो, मेरो नाम सिमरन राई है।
पापा, पापा हाँसेको पापा। उसको देखेर, आफ्नै अनुहार देखेर हाँस्दैछ पापा पुरा। पापालाई त छक्क लाग्छ होला नि यस्तो है, कहाँबाट आएको, के हो, कसरी हो भनेर। मेरो च्यानल नै युट्युबमा खोलेर हेर्दैछ कि।
सिमरन यत्रो थियो त्यो टाइममा, ऊ यहाँ यत्रो भइसकेको छ अहिले। यो कलेज पुगेको छ यति बेला, क्लास 8 9तिर पढ्थ्यो होला, पढ्थेन होला, 6 7तिर थियो होला।
पोकाले मात्रै खाएन नि।
पापा मजा लागिरहेको छ उसलाई हाम्रो अनुहार देखेर पापालाई।
ओइ पापा, पापा डान्सहरू गर्दो रहेछ त पापा।
पापा डान्स गरेको फ्यामिली पिकनिक हुन्थ्यो त्यति बेला।
अस्ति त नाच्नु भएन त।
हाँसेको पापा।
उही साइडको मान्छेको डान्स हेर्न। सिमरन चाहिँ छिर्ने छिर्ने।
यो सिमरन पनि नाचिरहेको छ। पापा हाँसेको स्वाद लागेछ।
पापाले त नेपाली रहेछ।
स्वाद परेछ पापालाई। मजाले हेरिरहेको छ सबैजना यहीँ बसेर मेरो च्यानल हेरिरहेको छ।
अर्पण त छैन नाच्ने।
तिता मिठा यादहरू। यो च्यानल भएको बेलामा चाहिँ नि गाइस, सिक्किममा बहुत कम्ती युट्युबरहरू थियो, सायदै हार्डली 3 जना या 4 जना थियो। यो टाइममा चाहिँ त्यस्तो बेसी थिएन, अब हुनसक्छ अरू पनि थियो होला, मलाई याद नभएको हुनसक्छ। अन्त त्यति बेला चाहिँ अब आइडिया पनि थिएन के गर्नु कसो गर्नु, ऱ्यान्डमली त्यतिकै बनायो। फोनहरू पनि राम्रो थिएन त्यो टाइममा त, अब अहिले जस्तो फोनको क्वालिटीहरू थिएन नि त, त्यो रेजुलेसनहरू त्यस्तो बेसी थिएन। अन्त पुरा अब त्यसमा एडिटिङहरू गर्नु पनि मलाई एकदमै युट्युबमा हेरेर पुरा कम्प्लिकेटेड हुन्थ्यो क्या। अन्त त्यति बेला आइडिया पनि थिएन नि त, त्यही कारणले चाहिँ गर्दाखेरि चाहिँ यो मेरो पछाडिको पहिलाको च्यानलहरू चाहिँ यस्तो छ। एक त क्वालिटी राम्रो छैन,